हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म यो चिण्डे डाँडाको भ्यू देखाउन गइरहेको छु। जुन चिण्डे डाँडाको भ्यू चाहिँ योभन्दा अगाडि पनि मैले भानुचोकबाट स्टार्ट भएर चिन्डे डाँडासम्मको बनाइसकेको छु, तर यो चाहिँ विशेष गरी मैले चिन्डे डाँडाको डाइरेक्ट दृश्य देखाउँदैछु। पहिलेको मेरो भिडियोमा चाहिँ चिन्डे डाँडासम्म जाने यो रोडवे पनि हेर्दै जान सक्नुहुनेछ। र यो जुन चिन्डे डाँडा चाहिँ धरानबाट 8 किलोमिटरको दूरीमा पर्दछ भने सवारीमा त्यहाँसम्म पुग्नलाई 15 देखि 20 मिनट लाग्ने गर्दछ। यहाँ जानलाई चाहिँ तपाईँले दुईटा सडकहरू, दुईटा बाटोहरू प्रयोग गर्न सक्नुहुनेछ। एउटा बाटो चाहिँ धरान जानकी चोक र चिण्डे डाँडा जाने हो, जुन चाहिँ 8 किलोमिटर र 15-20 मिनट लाग्दछ। अर्को बाटो 0 पोइन्ट श्रम संस्कृति पार्क र तामाखाम हुँदै भ्यू टावर निस्केर जान सक्नुहुनेछ, तर त्यो बाटो चाहिँ अलिकति घुमाउरो र धेरै समय लाग्ने गर्दछ। दर्शकवृन्द, यो चिन्डे डाँडामा पहिले प्याराग्लाइडिङ यहाँबाट उडाइन्थ्यो र अहिले यहाँ सुम्निमा पारुहाङको प्रतिमा बन्न लागेकोले यहाँको प्याराग्लाइडिङ चाहिँ दानाबारीमा सारिएको छ र अहिले यहाँ चाहिँ चाँडै नै सुम्निमा पारुहाङको प्रतिमा स्थापना हुन लागिरहेको छ। धरान उपमहानगरपालिकामा नयाँ स्वतन्त्र मेयर हर्कराज राईको उदय भएपछि धरानले धेरै अहिले स्वरूप फेरेको छ। अहिले धरानमा श्रम संस्कृति पार्क, वृक्षारोपणका कार्यहरू भए, खानेपानी ट्याङ्कीहरू भए, कोकाबाट पानी धरानसम्म ल्याइएको छ। धरान 20 नम्बर वडामा हावाबाट बिजुली निकाल्ने जुन टर्बाइन बनाइएको छ। यो धरान 20मा माया धरानी साबुन फ्याक्ट्री पनि निर्माण भइरहेको छ, बेसार फ्याक्ट्री पनि निर्माण भइरहेको छ। धरानले यस्तो आशा लाग्दो मेयर, भिजन भएको मेयर पाएपछि धरानका जनताहरू आशावादी बनेका छन्। र अहिले यो तपाईँले यो चिन्डे डाँडाको यो भ्यू हेर्दै हुनुहुन्छ। यो ठाउँमा चाँडै नै यो सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ। यसको लागि चाहिँ देश विदेशबाट धेरै नै सहयोगदाताले सहयोग गरिरहनु भएको छ र आशा गरौँ चाँडै नै यो पूर्ण सम्पन्न हुनेछ। दर्शकवृन्द, यो चाहिँ चिन्डे डाँडा यो माथि पुगेपछि देखिने यो चोक हो भने यहाँ पुगेपछि राइट साइड जाने हो भने परतिर यो डाँडामा चाहिँ प्याराग्लाइडिङ पहिले थियो र अब सुम्निमा पारुहाङको मूर्ति अथवा प्रतिमा बन्न लागेको ठाउँ पनि यही हो। यहाँबाट धरानका अधिकांश यो भूभागहरू देखिन्छ। धरान मात्रै नभएर यहाँ झापा, मोरङ र सुनसरी 3 जिल्लाका अति राम्रा ठाउँहरू हामीले देख्न सक्छौँ।
दर्शकबिन, अब यहाँबाट धरानको केही दृश्यहरू अवलोकन गरौँ। यो माथि 0 पोइन्ट यो 13 नम्बर हुँदै स्क्रोल गरेर लाँदैछु। यहाँ स्टेडियम पनि तपाईँले देख्नुभयो, क्याम्प देख्नुभयो है। यहाँबाट तपाईँले सप्तकोशी पनि देख्न सक्नुहुनेछ। र यो जुन तलको यो सेतो बगर चाहिँ सर्दु खोलाको यो बगर हो। र धरान चाहिँ यहाँबाट हेर्दाखेरि एकदम आकर्षक देखिन्छ। र यो धरानको यो जुन तीन कुनेको जङ्गल छ, यो जङ्गल पनि तल हुँदाखेरि चाहिँ यति ठुलो छैन कि जस्तो लाग्थ्यो, तर विशाल रहेछ। यहाँबाट एकदमै मजाले देख्न सकिन्छ। र यहाँको बासिन्दाहरूको अनुसार राति चाहिँ इटरी, बेलबारी, दमकसम्म राम्रोसँग भ्यू देख्न सकिने बताउनुहुन्छ।
दर्शकवृन्द, आज मैले यो चिन्डे डाँडाको लगभग 13 मिनटको दृश्य देखाएँ। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्यो अवश्य कमेन्ट दिनुहोला र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब पनि गरिदिनु होला। र अहिले सुम्निमा पारुहाङ बन्नुभन्दा अगाडि यस्तो छ र यो सुम्निमा पारुहाङको यो प्रतिमा बनेपछि पनि पक्कै दृश्य देखाउनेछु। धन्यवाद। नोकेन सेवारो।